हुन्छ, आज हामी चाहिँ मुख्य रूपमा हृदयको खतनाको विषयमा हामी हेर्नेछौँ। हिजो मैले हाम्रो ग्रेटर ग्रेस चर्चको पुरानो भिडियोहरू हेरिरहेको थिएँ अनि त्यसमा मैले नर्काजी दाईले 5 वर्ष अगाडि चाहिँ एउटा डिभोसनल भागमा चाहिँ हृदयको खतना भनेर चाहिँ म्यासेज सेयर गर्नुभएको रहेछ। अनि त्यो बेला हाम्रो कोरोनाको समय थियो, त्यस कारणले भ्युज पनि एकदमै थोरै रहेछ है। तर मलाई एकदम त्यो भागले चाहिँ मेरो हृदयलाई छोयो अनि साँच्चै नै प्रभु मसँग बोल्नुभयो त्यो वचनहरूद्वारा है। अनि साँच्चै नै त्यो एकदमै असल थियो है। अनि म तपाईँहरू सामु त्यो भागलाई चाहिँ अझै पनि मण्डली सामु लिएर आउँछु। मलाई लाग्छ हाम्रो मण्डलीका धेरैजनाहरूले पनि त्यो भिडियोलाई हेर्नु भएको छैन होला। एकदमै भ्युज कम छ, लाग्छ त्यहाँ 26-27वटा मात्रै भ्यू छ क्या। त्यति शक्तिशाली प्रचार त्यहाँ छ होइन, अनि त्यति शक्तिशाली वचन छ। किन हाम्रो हृदयको खतनाको आवश्यकता छ अनि खतना भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले बाइबलमा हेर्न आवश्यक छ है। अनि हामी खतना भन्ने कुरा चाहिँ अहिले पनि नेपालमा प्राय मुस्लिम जातिहरूले चाहिँ खतनाको परम्परालाई चाहिँ कायम राखेको हामी देख्छौँ है। अनि पुरुषहरू जन्मिएपछि 7 दिनभित्र उनीहरूले खतना गर्छन् है। अनि त्यो उनीहरूको आफ्नो धार्मिक परम्परा हो, विधि हो। तर बाइबलमा पनि खतनाको विषयमा हामी उत्पत्ति 17 अध्यायमा देख्छौँ। अब्राहमलाई परमेश्वरले खतनाको करार दिनुहुन्छ र अब्राहम र अब्राहमका मानिसहरूले चाहिँ यहाँसम्म कि अब्राहमको घरानामा घरमा काम गर्ने अब्राहमका सेवकहरूले पनि त्यहाँ खतना गरेको हामी पाउँछौँ। खतनाले के देखाउँछ भने यो चाहिँ भित्री विश्वास चाहिँ बाहिरी रूपमा चाहिँ प्रकटीकरण गरेको। अब्राहमले परमेश्वरलाई विश्वास गर्यो अनि त्यही नै उसको निम्ति धार्मिकता गनियो है। अनि हामी यो खण्डलाई चाहिँ एकदमै चापी पदको रूपमा हामी बाइबलमा देख्छौँ विश्वास के हो भन्ने कुरामा होइन। अब्राहम चाहिँ विश्वासका पिता थिए पनि भन्छ होइन। अनि अब्राहमले परमेश्वरलाई विश्वास गरेपछि अब्राहमका मानिसहरूले पनि परमेश्वरलाई विश्वास गरे है। अनि अब्राहम सँगसँगै अब्राहमका मानिसहरूले पनि त्यहाँनिर आफ्नो खलडीको खतना गरेको चाहिँ उत्पत्ति 17 अध्यायमा हामी पाउँछौँ। किनभने त्यो खतनाले चाहिँ अब्राहमको हृदयभित्रको विश्वासलाई चाहिँ उनले बाहिरी रूपमा प्रकट गरेको कुरालाई हामी देख्छौँ है। तर व्यवस्था 10मा पनि अब चाहिँ परमेश्वरले चाहिँ भन्नुहुन्छ इजरायलीहरूलाई होइन, तिमीहरूको शारीरिक खतना भन्दा पनि तिमीहरूको हृदयको खतनाको आवश्यकता छ भनेर है। अनि हामी चाहिँ हेर्न सक्छौँ व्यवस्थाको पुस्तक 10 अध्यायको 14देखि 16मा हामी हेर्नेछौँ। मुख्य रूपमा हामी 16 पदमा हामी यहाँ केन्द्रित गर्नेछौँ, तर हामी 10को 14देखि नै यहाँ हेर्नेछौँ। हेर स्वर्ग र सर्वोच्च स्वर्ग, हेर्नुहोस् त, स्वर्ग र सर्वोच्च स्वर्ग है, साथै पृथ्वी र त्यसमा भएका सबै थोकहरू परमप्रभु तिम्रा परमेश्वरकै हुन् होइन। यावत थोक चाहिँ परमेश्वरको हुन् है। स्वर्गमा भएका र सर्वोच्च स्वर्ग जहाँनिर परमेश्वर स्वयं विराजमान हुनुहुन्छ होइन। आकाश र आकाश माथिको कुरालाई यसले, तारामण्डलभन्दा माथिको कुरालाई, वायुमण्डलभन्दा माथिको कुरालाई यसले देखाउँछ भने वायुमण्डल तारामण्डल भएका यी दोस्रो स्वर्ग भन्दा पनि मुनिका कुराहरू र स्वर्गदेखि पृथ्वीसम्मका सबै कुराहरू चाहिँ कसको हो भनेको छ यहाँ, परमप्रभु तिम्रा परमेश्वरकै हुन्। तैपनि तिम्रा पिता पुर्खाहरूलाई मात्र प्रेम गर्नलाई परमप्रभुले उनीहरूको चाहना गर्नुभयो अनि उहाँले तिनीहरूपछि उहाँका सन्तानहरूलाई अर्थात् तिमीहरूलाई सबै जातिहरूको बीचबाट चुन्नुभयो, जस्तो आज भनिएको छ। यसकारण तिमीहरूले आफ्नो हृदयको खतना गर र अबदेखि उसो हठी नहो। होइन, यो समयसम्म इजरायलीहरूले अब्राहमका सन्तान परमप्रभु परमेश्वरले अब्राहमलाई चुन्नुभयो होइन। उर देशबाट परमेश्वरले अब्राहमलाई बोलावट दिनुभयो र अब्राहमले परमेश्वरलाई विश्वास गरेर आफ्नो पिताको घरानाबाट, आफ्नो वासस्थानबाट निस्केर परमेश्वरले देखाउनु भएको बाटोमा उनीहरू अघि बढ्दै थिए। अनि परमेश्वरले भन्नुभयो तिमी र मेरो बिचमा चाहिँ खतनाको करार हुनेछ। त्यसपछि शारीरिक खतना त्यहाँ हामी 17 अध्यायमा देख्छौँ। अनि उनीहरूले शारीरिक रूपले त खतना गरे, अनि तर इजरायलीहरू बढ्दै गए, समयहरूसँग व्यतीत हुँदै जाँदाखेरि उनीहरू चाहिँ परमेश्वरबाट बिस्तारै बिस्तारै टाढा हुँदै गए। परमेश्वरको वचनबाट, आज्ञाहरूबाट उनीहरू टाढा हुँदै गए, होइन। त्यसपछि परमेश्वरले भन्नुहुन्छ अब शरीरको खतना, होइन, मात्रै होइन, होइन, वास्तवमा तिमीहरूको हृदयको खतनाको आवश्यकता छ। परमेश्वरले यहाँनिर इङ्गित गर्नुहुन्छ कि मानिस चाहिँ हृदयबाट चाहिँ परमेश्वरको हुन आवश्यक छ, है। शारीरिक रूपले उसले खतना गरे तापनि, शारीरिक रूपले मानिसहरू आज पनि चर्चमा गए तापनि कतिपटक मानिसहरू हृदयबाट परमेश्वरको हुन नसकेको कारण, होइन, मानिस शारीरिक रूपले मात्रै चर्चमा गएर, होइन, शारीरिक रूपले मात्रै प्रार्थना गरेर, शारीरिक रूपमा मात्रै सङ्गतिमा बसेर मात्रै होइन, तर तिमीहरूको हृदय मलाई देऊ। अनि हृदयको खतनाको आवश्यकता चाहिँ परमेश्वरले यहाँ औल्याउनुहुन्छ है। अनि किन औल्याउनुहुन्छ भने परमेश्वरको विधिहरू, परमेश्वरको आज्ञाहरू, परमेश्वरको बाटोमा हिँड्ने कुराहरू यहाँनिर योभन्दा ठिक माथिपट्टि लगाउनुहोस् त। परमेश्वरले पाँचवटा कुराहरूको माग गर्नुहुन्छ इजरायलीहरूसँग। 12 देखि लगाउनुहोस् त, माथि जानुहोस् त, होइन, 12 देखि हेर्नुहोस् त यहाँनिर। अनि अब हेर इजरायल, परमप्रभु तिम्रा परमेश्वरले तिमीहरूबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र? अर्थात् परमप्रभु आफ्ना परमेश्वरको डर मान्नु, पहिलो माग परमेश्वरको डर मान्नु भनेर इजरायलीहरूलाई माग गर्नुहुन्छ है। किनभने परमेश्वरको डर नमानेर नै उनीहरू जथाभावी तरिकाले जिउँदै थिए, होइन। म पनि मेरो बुवासँग डर मानिनँ भने, मेरो अभिभावकहरूसित म डर मानिनँ भने म मनपरी हुन थाल्छु है। हजुरहरूलाई थाहा छ, हामी टिचरसँग डर मान्छौँ, त्यसकारण क्लासमा अनुशासित भएर ध्यानसँग सुन्छौँ, होइन। जब हामी टिचरको नै डर मान्दैनौँ भने चाहिँ हामी चकचक गर्न थाल्छौँ, अनि टिचरले पढाएको कुराहरूतर्फ हाम्रो ध्यान जाँदैन, हामी मनपरी तरिकाले क्लासमा आफूलाई मात्र होइन अरूलाई पनि डिस्टर्ब गरेर जिउन थाल्छौँ है। त्यस कारणले डर आवश्यकता छ। झन् परमेश्वरको डर मान्नु त एकदमै आवश्यक छ। हामी हरेक विश्वासीले परमेश्वरको भय मान्न आवश्यक छ, ताकि हामी परमेश्वरको वचन ध्यानसँग सुनौँ र उहाँको वचन अनुसार हामी उहाँको मार्गमा हिँड्न सकौँ है। अनि पहिलो कुरा परमेश्वरको डर मान्नु अनि उहाँका सबै मार्गहरूमा हिँड्नु दोस्रो, र तेस्रो चाहिँ उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय आफ्नो सम्पूर्ण प्राणले परमप्रभु परमेश्वरको सेवा गर्नु चौथो, र पाँचौँ कुरा परमप्रभुका आज्ञाहरू र उहाँका विधिहरू पालन गर्न है। जुन आज्ञा र विधिहरू आज मैले तिम्रै भलाइका निम्ति तिमीहरूलाई दिएको छु। यो पाँचवटा होइन मागहरू, आज्ञाहरू, आफ्ना परमेश्वरको डर मान्नु पहिलो, दोस्रो चाहिँ उहाँको सबै मार्गमा हिँड्नु, तेस्रो चाहिँ उहाँलाई प्रेम गर्नु, अनि चौथो चाहिँ आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु, सम्पूर्ण प्राणले होइन सम्पूर्ण हृदयले परमप्रभु परमेश्वरको सेवा गर्नु, र पाँचौँ तथा अन्तिम चाहिँ परमप्रभुका आज्ञाहरू र उहाँका विधिहरू पालन गर्नु। अब यो पाँचवटा माग जो स्वर्गबाट पृथ्वीका मानिसहरूलाई, इजरायलीहरूलाई आएको छ, यो मागहरू पुरा गर्नको निम्ति मानिसको हृदयको खतना नगरिकन सम्भव थिएन। मानिस चाहिँ यदि आफ्नै हृदय अनुसार जिउँछ, आफ्नै चाहना र रुचि अनुसार जिउँछ भने परमेश्वरको सेवा गर्न चाहिँ असम्भव छ है। परमेश्वरको सेवा, परमेश्वरको डर मान्नलाई पनि होइन मानिसको हृदयको खतनाको आवश्यक छ। त्यस कारणले परमेश्वरले खतना, हृदयको खतना माग्नुहुन्छ है। हृदयको खतना बिना चाहिँ परमेश्वरको आज्ञाहरू, विधिहरू, परमेश्वरको सेवा गर्ने कुराहरू, परमेश्वरलाई प्रेम गर्ने कुराहरू, परमेश्वरको मार्गमा हिँड्ने कुराहरू र परमेश्वरसँग डराउने कुराहरू चाहिँ हुँदैन। किनकि सम्पूर्ण खराबै कुराको जड नै मानिसको हृदय हो भनेर चाहिँ बाइबलले चित्रमा ल्याएको छ। यो वास्तविक कुरा हो। यदि हाम्रो हृदय खतना हुन सक्दैन भने, हामी खतना हुनु परमेश्वरलाई दिँदैनौँ भने चाहिँ हाम्रो आफ्नै हृदयले चाहिँ परमेश्वरको सेवा गर्न चाहिँ असम्भव छ है। अनि हामी हेर्छौँ यो खतना भन्ने कुरा चाहिँ अघि नै मैले भने होइन, हृदयको विश्वास चाहिँ बाहिरी रूपमा चाहिँ साक्षीको रूपमा होइन प्रकटीकरण गर्नलाई चाहिँ बाहिरी खतनाको आवश्यकता छ। अनि यो खतनालाई चाहिँ हामी नयाँ करारमा है बप्तिस्मासँग पनि तुलना गर्न सक्छौँ है। हजुरहरू कतिजनाले यहाँ धेरैजनाले प्रभुमा विश्वास गरेपछि बत्तिस्मा लिइसक्नु भएको छ, होइन? हाम्रो मण्डलीमा अन्तिम बत्तिस्मा लिने व्यक्ति विनोद भाइ हुनुहुन्छ, होइन? अनि अझै पनि बत्तिस्माको सेवकाई चाहिँ अघि बढ्दैछ। अनि हजुरहरूले कति समय, मलाई थाहा छैन यहाँ कसले सबैभन्दा पुरा पहिला बत्तिस्मा लिनुभयो, तर जसले पुरानो समयमा बत्तिस्मा लिए पनि अहिले लिए पनि, होइन, त्यो चाहिँ हाम्रो हृदयको विश्वासलाई चाहिँ बाहिरी रूपमा चाहिँ प्रकटीकरण गर्ने एउटा अवसर हो। त्यस कारणले हामी बत्तिस्मा लिनलाई चाहिँ उत्साह दिन्छौँ। बत्तिस्मा लिनलाई हामी कर गर्दैनौँ, हामी भन्दैनौँ कि बत्तिस्माले तपाईँलाई उद्धार गर्छ। न, उद्धार गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब तपाईँले प्रभु येशू ख्रीष्टलाई हृदयबाट विश्वास गर्नुहुन्छ अनि आफ्नो पाप मानिलिनुहुन्छ भने तपाईँले त्यही क्षण नै उद्धार र मुक्ति पाउनु भएको छ। अनि तपाईँले उद्धार र मुक्ति पाएको कारण चाहिँ प्रभुको साक्षी बन्नलाई, मण्डलीमा साक्षी बन्नलाई, पृथ्वीमा साक्षी बन्नलाई, तपाईँ प्रभुको छोरी हो, छोरा हो भनेर गवाही दिनको निम्ति तपाईँले त्यो भित्री विश्वासलाई बाहिरी रूपमा प्रकट गर्नको निम्ति पानीको बत्तिस्मा लिनुहुन्छ है। अनि हाम्रो बहिनीले पनि मलाई बत्तिस्मा कहिले हुन्छ भनेर भनिराख्नुहुन्छ। हाम्रो बहिनी नयाँ विश्वासी हुनुहुन्छ, होइन? उहाँ मेरै घरमा बाहालमा बस्नुहुन्छ। अनि दाइ बत्तिस्मा लिनु मन छ, कहिले छ बत्तिस्मा भनेको छ। प्रभुलाई धन्यवाद होस्, हाम्रो माझमा फेरि पनि एउटा बत्तिस्मा लिनलाई परमेश्वरले आफ्नो छोरीलाई चुन्नु भएको छ। अनि अरू पनि धेरै जनहरू हाम्रो जवानहरूबाट पनि बत्तिस्माको निम्ति सायद समय भइसकेको छ। उहाँहरूले स्वतन्त्र इच्छाद्वारा आफ्नो साँची भित्री विश्वासलाई बाहिरी प्रकटीकरणको रूपमा चाहिँ बत्तिस्मालाई चाहिँ लिन सक्नुहुन्छ है। बत्तिस्मामा चाहिँ आफूलाई साक्षीको रूपमा पनि खडा गर्न सक्नुहुन्छ। तर बत्तिस्मा लिएर तपाईँले मुक्ति पाएको चाहिँ होइन, येशू ख्रीष्टलाई विश्वास गरेको कारण चाहिँ तपाईँले मुक्ति र उद्धार पाउनुभयो। अनि मुक्ति र उद्धार पाएको मानिसहरूले बत्तिस्मा लिन्छन् है। त्यो चाहिँ भित्री विश्वासलाई चाहिँ बाहिर प्रकट गर्ने एउटा माध्यम हो। अनि हृदयको खतनाको विषयमा यसको पनि अर्थ छ, होइन? हृदयको खतना भनेको चाहिँ पास्टर नरकाजु दाजुले भन्नुभएको थियो, हृदयको परिवर्तनको आवश्यकता हो भन्नुभएको थियो, होइन? खतनाले चाहिँ हाम्रो हृदयको परिवर्तनलाई देखाउँछ है। मानिस चाहिँ, होइन, हृदयबाट परिवर्तन नभएसम्म, होइन, आनी बानी व्यवहारमा पनि परिवर्तन हुन सक्दैन है। जब हाम्रो हृदय खतना हुँदैन भने यहाँ अघि नै भनेको छ नि, होइन, तल लैजानुहोस् त 16मा, हामी हठी हुन्छौँ, जिद्दी स्वभावको हुन्छौँ, हामी परमेश्वरलाई सुन्न चाहँदैनौँ है। हेर्नुहोस् त यहाँ के भनेको छ, यसकारण तिमीहरूले आफ्नो हृदयको खतना गर र अबदेखि उसो हठी नहो। त्योभन्दा अगाडि चाहिँ इजरायलीहरू चाहिँ साह्रै हठी थिए, उनीहरूलाई चाहिँ झुकाउनु गाह्रो थियो, उनीहरू एकदमै आफ्नोपनमा चाहिँ, होइन, हठी जिद्दीपनमा चाहिँ एकदम जक्डिरहेको। अहिले पनि इजरायलीहरू यति जिद्दी छ कि, होइन, यति जिद्दी जाति हो कि इजरायलका जातिहरू भनेको, होइन, अहिले सारा, होइन, युद्धको इतिहास हेर्नुभयो भने, होइन, सारा त्यो मुस्लिम देशहरू मिलेर सानो इजरायललाई आक्रमण गर्दा नि यति हठी कि उनीहरू युद्ध गरेरै छोड्ने। उनीहरूको एकजनालाई, होइन, आक्रमण गरेर हत्या गर्यो भने उनीहरूले 1000जनालाई, 100जनालाई आक्रमण गरेर मारिदिन्छन्। यति हठी मानिसहरू इजरायलीहरू है। अनि त्यसकारण इजरायलीहरूलाई मात्रै होइन, परमप्रभुले हाम्रो हठीपनलाई पनि हटाउन चाहनुहुन्छ, हाम्रो हठीपनलाई पनि नम्रतामा परिवर्तन गर्न चाहनुहुन्छ है। नम्र हृदय बिना चाहिँ परमेश्वरको सेवा गर्न असम्भव छ है। हामी हठीपन हट्नको निम्ति पनि हाम्रो हृदयको परिवर्तनको आवश्यकता हामी देख्छौँ है। यो कुरालाई हामी एक प्रकारले हेर्छौँ भने, होइन, यो हृदयको परिवर्तन कतिखेर हुन्छ भने परमेश्वरले नै हाम्रो हृदयको, होइन, हाम्रो हृदय चाहिँ ढुङ्गासँग तुलना गर्नुभएको छ। हाम्रो मानवीय हृदयलाई, हाम्रो पुरानो हृदयलाई नि परमेश्वरले ढुङ्गासँग तुलना गर्नुभएको छ। र यहाँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ, होइन, ढुङ्गा कति कठोर हुन्छ, होइन, कति गाह्रो हुन्छ, होइन, ढुङ्गा फोड्न कति साह्रो हुन्छ। त्यस कारणले यहाँ पनि त्यो पुरानो हृदयलाई चाहिँ हठी हृदय भनिएको छ, होइन। एकदमै कठोर हुन्छ त्यो हृदय। अनि उसले त्यो हृदय भएको मानिसहरू चाहिँ आफ्नोपनमा चाहिँ अति नै जिद्दी हुन्छन् है। तर परमेश्वरले चाहिँ त्यो हृदयलाई पूर्ण रूपले परिवर्तन गरिदिनुहुन्छ।
हाम्रो त्यो ढुङ्गाको हृदयलाई हटाएर परमेश्वरले हामीलाई चाहिँ मासुको हृदय दिनुहुन्छ। ढुङ्गाको हृदयले चाहिँ कठोर हृदयलाई देखाउँछ, अविश्वासको हृदयलाई देखाउँछ, हटीपनालाई देखाउँछ, होइन, परमेश्वरको आज्ञा विपरीतको हृदयलाई देखाउँछ भने मासुको हृदयले चाहिँ नम्र हृदयलाई देखाउँछ, स्वर्गको हृदयलाई देखाउँछ। यसले नयाँ जीवनलाई देखाउँछ, परमेश्वरको हृदय अनुसारको मानिसलाई देखाउँछ, यसले चाहिँ मुक्ति पाएको मानिसलाई देखाउँछ, यसले परमेश्वरको सेवकाई गर्ने मानिसलाई देखाउँछ, होइन, मानिसको हृदयलाई देखाउँदछ। अनि साँच्चै नै त्यो हठी हृदयलाई परमेश्वरले चाहिँ पूर्ण रूपमा परिवर्तन गरिदिनुहुन्छ। हजुरले यो कुरालाई चाहिँ इजिकियल 36:26 पदमा पनि पाउन सक्नुहुन्छ है। त्योभन्दा अगाडि परिवर्तनको विषयमा पनि हामी हेरौँ। येशू ख्रीष्ट आफैले भन्नुहुन्छ यूहन्ना 3:3 हेर्नुहोस् त, होइन, पुरानो मानिस नबिते गएर होइन हामी नयाँ हुन कति आवश्यक छ भनेर चाहिँ येशू ख्रीष्ट आफैले भन्नुहुन्छ। हेर्नुहोस् त, 3:3 येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्ने छैन है। नयाँ जन्म पाउन आवश्यक छ प्रिय है। जुन घडी तपाईँ र मैले वास्तविक रूपमा नै परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्छौँ, क्रुसको बलिदानमाथि विश्वास गर्छौँ, अनि उहाँ 3 दिन 3 रातपछि बौरी उठ्नु भएको कुरामाथि विश्वास गर्छौँ र जैतुन डाँडाबाट स्वर्ग जानुभएको कुरा र उहाँ फेरि हामीलाई लिन आउने बाचा गरेर जानुभएको कुरामाथि विश्वास गर्छौँ भने हामी नयाँ गरेर जन्मन्छौँ। डाक्टर स्टेभन हाम्रो ग्रेटर ग्रेसको फाउन्डर होइन, संस्थापकले पनि हामीले विश्वास गरेकै क्षणमा चाहिँ 95 कुराहरू चाहिँ हाम्रो जीवनमा परिवर्तन हुन्छ, तत्कालै परिवर्तन हुन्छ भनेर उहाँले हामीलाई सिकाउनु भएको थियो। अनि यहाँ पनि येशूले त्यही भन्नुहुन्छ, हेर्नुहोस् त, कि साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्दैन, देख्न सक्दैन। त्यस कारणले ख्रीष्टलाई विश्वास गरेर हामी जब उहाँको हुन्छौँ भने हामी आत्मामा नयाँ गरेर जन्मन्छौँ होइन। यसले अनि 5लाई पनि हेर्नुहोस् त, 5 पदमा जाउँ त हामी तल। येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। हेर्नुहोस् त, पानी र आत्माबाट यो भनेको छ नयाँ जन्म होइन। पानीले के देखाउँछ भने प्रिय हो, यसले चाहिँ परमेश्वरको वचनलाई देखाउँछ। अनि हामीले यसले पानीले चाहिँ हाम्रो जीवन, नयाँ जीवनलाई पनि देखाउँछ भने यसले पानीको बप्तिस्मालाई पनि देखाउँछ होइन। तर यो त उद्धार पाइसकेकोहरूले चाहिँ पानीको बप्तिस्मा लिने कुरा हो है। अनि आत्माले चाहिँ हामीलाई होइन परमेश्वरको होइन आत्मा, आत्मिक मानिसको रूपमा चाहिँ, मुक्ति पाएको मानिसको रूपमा चाहिँ यसले देखाउने कार्य गर्दछ। यसकारण प्रिय हो, हामी चाहिँ यो नयाँ जन्म, नयाँ गरी जन्मनु भनेको चाहिँ शारीरिक रूपले फेरि आमाकै गर्भबाट जन्मनु भनेको होइन, तर नयाँ गरेर जन्मनु भनेको येशू ख्रीष्टलाई विश्वास गरेपछि तपाईँ स्वर्गको मानिसको रूपमा जन्मनु आवश्यक छ। तपाईँ एकचोटि आमाको गर्भबाट जन्मनुहुन्छ भने दोस्रो पटक तपाईँ स्वर्गबाट जन्मनुहुन्छ। आमाको गर्भबाट मात्रै जन्मेको मानिस एकचोटि मृत्यु हुन्छ र अर्को मृत्युमा पनि परेर ऊ सकिन्छ। तर जो मानिस चाहिँ आत्माबाट जन्मन्छ, स्वर्गबाट फेरि दुई पटक जन्मन्छ भने त्यो मानिस चाहिँ अनन्तको निम्ति स्वर्गमा जिउनेछ। जो मानिस स्वर्गबाट जिउँछ त्यो मानिस स्वर्गमा जानेछ। तर आमाको गर्भबाट मात्र जन्मेर कोही मर्छ भने, पृथ्वीमा उसले आफ्नो जीवनलाई सक्छ भने होइन, उसले चाहिँ कहिले पनि स्वर्गमा परमेश्वरको राज्यमा प्रवेश पाउन सक्दैन। त्यसकारण है विश्वास कति महत्त्वपूर्ण छ होइन। अघि पनि मैले भने अब्राहमको विश्वास नै के गनियो त? परमेश्वरको आँखामा चाहिँ धार्मिकता गनियो है। यो कुरा हजुरहरूले एकदमै पक्रिराख्नुहोस् होइन। उत्पत्ति 15:6 पद, यो चाहिँ एकदमै चाबी पद हो विश्वासको है। हामी जति पनि विश्वासको विषयमा खोतल्दै खोतल्दै बाइबलभरि जान्छौँ नि, अन्तमा चाहिँ उत्पत्ति 15:6 नै आएर हामी होइन फेरि सास फेर्न सक्छौँ है। त्यही भएर उत्पत्ति 15:6 अब्राहमको विश्वासलाई परमेश्वरले कदर गरे जस्तै आज तपाईँ र मेरो पनि विश्वासलाई परमेश्वरले कदर गर्नुहुन्छ। त्यही विश्वासद्वारा हामी नयाँ जन्म पाउँछौँ, त्यही विश्वासद्वारा हामीले स्वर्गको सन्तान हुने अधिकार पाउँछौँ। अनि त्यही विश्वास सँगसँगै हामी मनमा है, हृदयमा पनि खतना भएर स्वर्गबाट जन्मन्छौँ है। हृदयमा पनि खतना हुन आवश्यक छ। यसले चाहिँ एउटा परिवर्तनको जीवनलाई देखाएको हामी पाउँदछौँ है। अनि इजकिएल 36:26 पनि लगाइदिनुहोस् त, त्यहाँ पनि हामी हेर्न सक्छौँ। फेरि पनि हामी कसरी परमेश्वरले हाम्रो हृदयलाई परिवर्तन गरिदिनु भएको छ, खतना गरिदिनु भएको छ। खतनाको अर्थ चाहिँ पुरानो हृदयलाई टालटुल गरेर मर्मत गराएको होइन। खतनाको अर्थ चाहिँ पुरानो हृदयलाई परमेश्वरले झिकिदिनुहुन्छ, पूर्ण रूपमा झिकिदिनुहुन्छ, त्यहाँ अलिकति राख्नुहुन्न। तर परमेश्वरले नयाँ हृदय, आफ्नो हृदय उहाँले हालिदिनुहुन्छ। हेर्नुहोस् त, अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि तिमीहरूको मुखबाट म त्यो ढुङ्गा, सरी, तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। आमेन है। परमेश्वरले हामीलाई मासुको हृदय दिनुहुन्छ, कठोर हृदयलाई निकालिदिनुहुन्छ, जिद्दी हृदयलाई, हठी हृदयलाई परमेश्वरले मन पराउनुहुन्न। परमेश्वरले चाहिँ मासुको हृदय, विश्वास गर्ने हृदय, नम्र हृदय, आज्ञाकारी हृदयलाई चाहिँ मन पराउनुहुन्छ। अनि परमेश्वरको आज्ञाहरू, विधिहरू, परमेश्वरको बाटोमा हिँड्ने कुरा, परमेश्वरलाई प्रेम गर्ने कुराहरू, होइन, परमेश्वरको भय गर्ने कुराहरू चाहिँ पुरानो हृदयबाट सम्भव थिएन। यो ढुङ्गाको हृदयबाट सम्भव नभएको कारण नै तत्कालै परमेश्वरले तिमीहरूको हृदयको खतनाको उहाँले चाहिँ करार दिनुहुन्छ। इजरायलीहरूको अब हृदयको खतनाको आवश्यकतालाई परमेश्वरले चाहिँ देखाउनुहुन्छ, ताकि परमेश्वरको आज्ञामा हामी दिनदिनै अघि बढ्न सकौँ, परमेश्वरको विधिहरूमा हामी अघि बढ्न सकौँ। पुरानो करारमा के हो, व्यवस्थाको पुस्तकमा धेरै विधिहरू हामी पाउँछौँ है। सफा दिनमा काम नगर्नु, होइन, निस्तार चाड मान्नु, होइन, विभिन्न विधिहरू, चाडहरू त्यहाँ पाउँछौँ है। अनि यो कुराहरू नखानु, यो कुराहरू तिमीहरूले खानुहुन्छ, यस्तो पहिरनहरू तिमीहरूले लगाउनुपर्छ, यस्तो पहिरनहरू तिमीहरूले लगाउनुहुन्न भन्ने कुराहरू धेरै विधि र विधानहरू हामी त्यहाँ पाउँछौँ, नियमहरूलाई त्यहाँ पाउँछौँ। तर नयाँ करारमा आएर चाहिँ दुईटा विधिहरू मात्रै हामी पाउँछौँ। येशू ख्रीष्टले दिनुभएको दुईटा विधिहरूलाई हामी पाउँछौँ। एउटा विधि हो बत्तिस्माको विधि, त्यो पनि नयाँ हृदयसँग कति सरोकार राख्छ, होइन। र अर्को विधि हो, दुईटा विधिमा अर्को विधि भनेको प्रभु भोजको विधि है। र यी विधिहरूमा पनि हामी सहभागी हुन आवश्यक छ, होइन। जब हामी परमेश्वरको हृदयको मानिसहरू हौँ भने, हठी होइनौँ भने, हामी परमेश्वरको आज्ञाहरू अनुसार, होइन, अघि 5वटा कुराहरू थियो, त्यसमा चाहिँ परमेश्वरको विधिहरू पनि मान्नु भनेको छ, होइन। अब हामीले निस्तार चाड मान्नु आवश्यक छैन। अब हामीले यो कुरा खानुहुन्छ, यो कुराहरू खानु हुँदैन भनेर, होइन, पुरानो नियमको कुराहरू चाहिँ धेरै फलो गर्न आवश्यक छैन। तर ती कुराहरू सबै येशू ख्रीष्टले सिद्ध्याइसक्नु भएको छ। तर येशू ख्रीष्टले दिनुभएको बाँकी दुईटा विधि चाहिँ हामीले मान्नु आवश्यक छ, बत्तिस्माको विधि र प्रभु भोजको विधि। प्रभु भोज चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्यको सम्झना र उहाँलाई हामीले चाहिँ मानेको हो। त्यो सिद्धिएको कार्यप्रति आफू, होइन, पूर्ण रूपले विश्वास गरेको छु भनेर हामीले बाहिरी प्रकटीकरण हो बत्तिस्मा। र बत्तिस्मा चाहिँ विश्वासको प्रकटीकरण हो भने प्रभु भोज चाहिँ प्रभुले सिद्ध्याउनु भएको कुरालाई म विश्वास गरेको छु भनेर भित्री विश्वासलाई पनि बाहिरी रूपमा प्रकट गर्नु पनि हो। र साथसाथमा येशू ख्रीष्टले मेरो निम्ति के गर्नुभयो, उहाँले सिद्ध्याउनु भएको कार्यको सम्झना गर्ने विधि पनि प्रभु भोज हो। त्यस कारणले विश्वासीहरू यदि परमेश्वरको हृदय अनुसारको छन् भने, होइन, हामीले चाहिँ बत्तिस्मा पनि लिन सक्छौँ र प्रभु भोजमा पनि हामी सहभागी हुन सक्छौँ। त्यो पनि के त, खुसी खुसी प्रभुलाई धन्यवाद दिँदै है, प्रभुलाई धन्यवाद दिँदै कि उहाँले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुराको सम्झना गर्दै। अब हामी अर्को हप्ता चाहिँ प्रभु भोजको सेवामा जानेछौँ। अनि हामी समय जुट्छ भने हामी छिट्टो नै फेरि बत्तिस्माको सेवकाईमा पनि हामी बत्तिस्माको सेवा पनि नलिएकाहरूलाई चाहिँ उपलब्ध गर्नेछौँ। अनि यो नयाँ सृष्टिको विषयमा पनि हामी नयाँ करारमा दोस्रो कोरिन्थी 5:17 हामी लेखेको पाउँछौँ होइन। कि हामी सबैलाई थाहा छ यो वचन होइन, दोस्रो कोरिन्थी 5:17। हामी त एकदमै बेटगसले चाहिँ यो पद, सायद यो पद र गलाती 2:20 चाहिँ हामी धेरै प्रचार गर्छौँ है। अनि हजुरहरूलाई पनि सुनी सुनी चाहिँ होइन, हजुरहरूको कानमा पनि यो कुरा पढ्ने बित्तिकै, पद पढ्ने बित्तिकै चाहिँ हजुरहरूले यहाँ लेखिएको कुराहरू पनि याद गर्नुहुन्छ। यसै कारण कोही ख्रीष्टमा छ भने, हेर्नुहोस् त, यसै कारण कोही ख्रीष्टमा छ भने है, हामी ख्रीष्टमा छौँ कि छैनौँ? छौँ प्रिय हो है। हामी ख्रीष्टमा छौँ भने एउटा यहाँ के लेखिएको छ? छ भने ऊ एउटा नयाँ सृष्टि हो है। हृदय परिवर्तन भएको, खतना भएको, परमेश्वरले नयाँ पार्नु भएको, स्वर्गबाट जन्मिएको विश्वासी हो। ऊ अब नयाँ सृष्टि हो। ख्रीष्टमा चाहिँ के हो त? नयाँ सृष्टि हो। पुरानो कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। अब तपाईँ र मसँग चाहिँ पुरानो स्वभावहरू छैन, पापी स्वभावहरू छैन, हठी स्वभावहरू छैन, अविश्वास गर्ने हठी सेवा हृदय हामीसँग छैन, परमेश्वरलाई नचिन्ने हृदय हामीसँग छैन, परमेश्वरबाट बागी हुने हृदय हामीसँग छैन। तर अब त हामी परमेश्वरको नयाँ सृष्टि, उहाँका सन्तानहरू भएका छौँ। हामीदेखि चाहिँ पुरानो स्वभाव, पापी स्वभावहरू होइन, पुरानो मानिस चाहिँ बिति गएको छ। किनभने क्रुससँगै म पनि टाँगिएको छु है। क्रुसमा येशू ख्रीष्टसँगै मेरो पापी स्वभाव, पुरानो मानिस पनि टाँगिएको छ। अनि बत्तिस्मामा म येशू ख्रीष्टसँगै चिहानबाट बौरी उठेको छु। अब म संसारको मानिस होइन, अब तपाईँ र म चाहिँ स्वर्गको मानिसहरू हौँ। अब हामी होइन शारीरिक मानिसहरू मात्रै होइनौँ, तर तपाईँ र म चाहिँ स्वर्गबाट नयाँ गरी जन्मिएको नयाँ मानिसहरू, परमेश्वरको छोराछोरीहरू हौँ है। स्वर्गको प्रतिनिधिहरू हौँ हामीहरू है। बाइबलले भन्छ तपाईँ परमेश्वरको राज्यको राजदूत हुनुहुन्छ है। परमेश्वरको राज्यको राजदूत, राजदूत भनेको नि याद गर्नुहोस् त, राजदूत भनेको थाहा छ तपाईँहरूलाई? एउटा देशको चाहिँ प्रतिनिधि पात्र हो है। जब नेपालबाट इन्डिया राजदूत पठाउँछ भने नेपालको सबैभन्दा ठुलो अहिलेको प्रधानमन्त्री हो। अनि ऊ प्रधानमन्त्रीको बराबरको हैसियतले चाहिँ इन्डियामा गएर अनि नेपालको प्रधानमन्त्रीको सन्देश लिएर ऊ चाहिँ भारत देशमा अथवा अरू कुनै देशमा जान्छ भने त्यो देशले त्यहाँको नेपालको प्रधानमन्त्रीलाई दिने सम्पूर्ण होइन सुविधा जस्तै होइन अधिकार जस्तै त्यो एउटा राजदूतलाई पनि दिएर राखेको हुन्छ है। तपाईँ र म पनि स्वर्गको राजदूतहरू हौँ। यो पृथ्वीमा तपाईँ र मलाई मानिसहरूले नचिन्लान्, तपाईँ र मलाई इसाई भनेर मानिसहरूले खेदो गर्लान्, छिछि दूर दूर गर्लान्, हेला गर्लान्, ए यो मान्छे होइन डलरमा बिकेको भनेर गलत आरोपहरू लगाउलान्। तर तपाईँ र म चाहिँ परमेश्वरको राजदूतहरू हौँ, परमेश्वरको प्रतिनिधि पात्रहरू हौँ। यो पृथ्वीमा तपाईँ र म नयाँ जन्म पाएको नयाँ सृष्टि हौँ। त्यस कारणले हामी जति पनि मानिसले खेदो गर्ला, जति पनि मानिसहरूले हाम्रो विरुद्धमा बोल्ला, हाम्रो होइन बटखाइ गर्ला, हामीलाई सताउला, हेला गर्ला इसाई भनेर, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ आँखाको नानीलाई जस्तै प्रेम गर्नुहुन्छ। एप्पल अफ आइज भन्छ अङ्ग्रेजीमा है। परमेश्वरले हामी आँखाको नानीलाई कति जतन गर्छौँ थाहा छ हजुरहरूलाई होइन? हाम्रो परेलाहरू झिमिक्क हुन्छ, थोरै धुलो पऱ्यो भने पनि हामी छिटछिटो गएर धारामा सफा पानीले धुन्छौँ, औषधिहरू लगाउँछौँ। सायद शरीरको अरू अङ्गहरूभन्दा हामीले आँखालाई चाहिँ जतन गर्छौँ, प्रिय, हो कि होइन? हेर्नुहोस् त, मैले अहिले चस्मा लगाइरहेको छु होइन। म प्राकृतिक रूपले पनि मेरो आँखामा जति छिटो चल्ने ढक्कन अरू शरीर अङ्गहरूमा छैन। आँखाको परेलाले आँखाको नानीलाई कति होइन जतन गरेर राख्छ परमेश्वरले। हेर्नुहोस् त, यो हड्डीको बिचमा कस्तो मजाले आँखालाई चाहिँ जोगाएर राखिदिनु भएको छ होइन। त्यसरी नै परमेश्वरले तपाईँ र मलाई पनि यो पृथ्वीमा धेरै काँडाहरूले घोच्ने प्रयास गरे पनि, धेरै धुलोहरू उडेर आउने प्रयास गरे पनि, धेरै कीटाणुहरू हाम्रो आँखामा बस्ने कोसिस गरे पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ आँखाको नानीलाई झैँ होइन बचत गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ है। त्यसकारण तपाईँ र म चाहिँ परमेश्वरको आँखामा चाहिँ नयाँ मानिसहरू चाहिँ, खतना भएको मानिसहरू चाहिँ अति प्रिय हुन्छन् अनि प्रियहरूले चाहिँ प्रेम गर्न जानेको हुन्छ। त्यसकारण हामी परमेश्वरलाई प्रेम गर्न जान्छौँ, किनकि हामीसँग खतना गरेको हृदय छ, हामीसँग परिवर्तन हृदय छ है, मन छ। परमेश्वरले हामीलाई इजिकियलको पुस्तकमा 36:26 दिनुभएको नयाँ हृदय तपाईँ र मसँग छ। त्यो त नजानुहोस्, यो ठिकै छ, यसैमा रहनु होला है। अनि हेर, सबै कुराहरू नयाँ भएका छन्। अनि तपाईँ र म नयाँ मात्रै भएका छैनौँ प्रिय हो, तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले एउटा नयाँ कुरा सुरुवात गर्न चाहनुहुन्छ। असल कामहरू होइन, असल मानिसहरूले चाहिँ तपाईँ र मलाई यो पृथ्वीमा रहँदा बस्दाखेरि पनि परमेश्वरको छोराछोरीहरू हुन्, आत्मिक मानिसहरू हुन् भनेर चिन्नको निम्ति एउटा साक्षीको रूपमा पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ यहाँ राख्नु भएको छ। एफिसी 2:10 हामी हेर्नेछौँ। एफिसी 2:10 लगाइदिनुहोस् स्लाइडमा। एफिसी 2:10, किनकि ख्रीष्ट येशूमा हामी असल कामहरूका निम्ति सृजना गरेका उहाँका हातको कारिगरी हौँ। हेर्नुहोस्, येशू ख्रीष्टमा असल कामको निम्ति सृष्टि गरेका तपाईँ र म चाहिँ परमेश्वरको हातको कारिगरीहरू हौँ है। असल कामको निम्ति, खराब कामको निम्ति होइन, खराब गवाही बन्नको निम्ति होइन है। हो, हामीलाई अनुग्रह छ फेरि, तर पनि परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र म चाहिँ असल कामको निम्ति सृष्टि गरेका उहाँको हातको कारिगर हौँ भनेर त्यहाँ भनेको छ। पावलले, होइन, प्रेरित पावलले चाहिँ एफिसीको मण्डलीमा चाहिँ यसरी पत्र लेखेको हामी पाउँछौँ। जुन असल कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै ती कामहरू तयार पार्नु भएको छ है। परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा अघिबाटै परमेश्वरले तयार गर्नुभएको छ। म हिँड्ने बाटो है, मैले प्रेम गर्ने परमेश्वर होइन, परमेश्वरमा डर मान्ने कुरा, भय गर्ने कुरा है, अनि परमेश्वरको विधि, परमेश्वरको आज्ञाहरू पालन गर्ने कुरा, परमेश्वरको बाटोमा हिँड्ने कुराहरू चाहिँ हामी यहाँ देख्छौँ नि। त्यो कुराहरू चाहिँ परमेश्वरले अघिबाटै तयार पारिदिनु भएको छ, उत्पत्तिको अघिदेखि नै होइन। यो पृथ्वी, स्वर्ग, आकाशहरू सृष्टि हुनुभन्दा अघि नै परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्थ्यो। किनभने सबै कुरा यावत थोकहरू बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तकले भन्छ, आमाको गर्भमा अद्भुत रीतिले हाम्रो अङ्ग प्रत्यङ्ग सृष्टि गर्नुहुने पनि परमेश्वर नै हुनुहुन्छ है। हामीलाई लाग्छ शारीरिक रूपले सोच्ने हो भने हाम्रो बुवा आमाले हामीलाई जन्माउनु भएको है, हाम्रो बुवा आमाले हामीलाई जन्माउनु भएको, मेरो आमाले मलाई जन्म दिनुभएको भनेर हामी धेरै आमाप्रति प्रेमिलो हुन्छौँ। तर बाइबलले भन्दछ, वास्तवमा पनि हो, हाम्रो बुवा आमाको मिलापबाट हाम्रो जन्म भएको हो, तर सृष्टि त परमेश्वरले गर्नुभएको हो नि त है। मेरो बुवा आमाले मलाई सोचेको पनि थिएन होला, म छोरै जन्माउँछु, छोरी नै जन्माउँछु, यस्तो रूपको जन्माउँछु, यसको आँखाहरू यहाँ हुनेछ, नाक यहाँ हुनेछ, मुख यहाँ हुनेछ भनेर सोचेको थिएन। हाम्रो बुवा आमाहरू कसैले पनि सोचेको थिएन। बुवा आमाको प्रेमद्वारा हामी एउटा होइन मानिसको रूपमा, शारीरिक बिउको रूपमा बुवा र आमाको शरीरबाट जन्मेका त हौँ, तर हाम्रो अङ्ग प्रत्यङ्गहरू हेर्नुहोस् त कति अद्भुत तरिकाले सृष्टि गरेका छन्। यो नगरेको भए, कसैले नगरिदिएको भए यो हामी यति मिलेर बढ्न सक्थ्यौँ त प्रिय हो, होइन? यो एउटा घडी देख्नुहुन्छ मेरो हातमा, होइन, तिनवटा सुईहरू छन्, होइन, यो घुमिरहन्छ निरन्तर। यसलाई बनाउने व्यक्ति छ नि त, होइन? कुनै कारखानामा यसलाई बनाएको, सृष्टि गरेको र आज मेरो हातमा आएर यसले समयको होइन टाइमहरू मलाई बताइरहेको छ, कति बजेर कति सेकेन्ड गएर, कति मिनट गएर कति सेकेन्ड गइरहेको छ अहिले भन्ने कुरा चाहिँ मलाई बताएको छ। किनभने यो सृष्टि गरिएको है। तपाईँ र म पनि हेर्नुहोस् त कति अद्भुत तरिकाले सृष्टि गरेका छौँ परमेश्वरद्वारा। भौतिक रूपमा नै हामी अद्भुत तरिकाले सृष्टि गरेका छौँ भने त झन् नयाँ मानिस त झन् कति अद्भुत तरिकाले सृष्टि गरेको होला है, जो चाहिँ आँखाले देखिँदैन होइन, तर हृदयले थाहा गर्छ होइन। त्यसकारण हृदयको परिवर्तन आवश्यकता छ। याद गर्नुहोस् त, यो आँखा यता ढाडतिर भइदिएको भए कति गाह्रो हुन्थ्यो होला, हातको ठाउँमा खुट्टा, खुट्टाको ठाउँमा त्यस गोलमालै भएर जन्मिन्थ्यो होला क्या। न त बाआमाले पनि कल्पना नगरेको हो नि त, हाम्रो खुट्टा यहीँ हुन्छ, हात यहीँ हुन्छ, मुख यहीँ हुन्छ, यस्तो जन्मन्छ, कपाल यहाँ छ होइन, गिदी चाहिँ खुट्टामा भइदिएको भए कति समस्या हुन्थ्यो होला होइन, खुट्टा टाउकोमा भइदिएको भए कति समस्या हुन्थ्यो होला। यो कान हेर्नुहोस् त, यो कान कस्तो ठिक ठाउँमा छ, कसले सृष्टि गर्यो होइन?
यो भौतिक सृष्टिले पनि परमेश्वरलाई चाहिँ देखाउँदछ कि उहाँले सृष्टि गर्नुभएको है। सूर्य र ताराहरूलाई हेर्नुहोस् त, सूर्य बिहान पूर्वबाट उदाउँछ र पश्चिममा गएर ठिक समयमा अस्ताउँछ, अनि भोलि बिहान फेरि पूर्वबाट उदाउँछ। यसरी होइन दिन र रातको सुरु भएको छ। परमेश्वरले कति पर्फेक्ट सृष्टि गर्नुभएको छ। थाहा छ, वैज्ञानिकहरूले भन्छ यदि पृथ्वीले सूर्यलाई एक मिनट पनि घुम्न रोकिदिएर एकछिन खडा भयो भने नि हामी सबै चाहिँ आकाशमा छरपष्ट भएर मरिजान्छौँ अरे क्या। सबै आकाशमा यो चुम्बकीय शक्तिले पनि, गुरुत्व आकर्षण शक्तिले पनि हामीलाई पृथ्वीमा रोक्न सक्दैन। यदि पृथ्वीले होइन यो आफ्नो परिक्रमा गर्ने क्रममा चाहिँ, सूर्यलाई परिक्रमा गर्ने क्रममा चाहिँ एकछिन रोकिदियो भने चाहिँ सबै पृथ्वीका कुराहरू होइन यो घर पनि आकाशमा उडेर बिलाय भइजानेछ। हेर्नुहोस् त, परमेश्वरले कति असल सृष्टि गर्नुभएको छ। यो हाम्रो वायुमण्डलमा होइन यो ओजोन तह नहुने भने सूर्यको किरण आएर तपाईँ र मेरो छाला डढाएर चाहिँ हामी एकैछिनमा खरानी हुन्छ। तर परमेश्वरले हेर्नुहोस् त, पृथ्वीको तहमा ओजोन तह पनि राखिदिनु भएको छ, समुद्रहरू राखिदिनु भएको छ, हिमालहरू राखिदिनु भएको छ, खोला नालाहरू राखिदिनु भएको छ, होइन दिन रात राखिदिनु भएको छ, रुख बिरुवाहरू राखिदिनु भएको छ। यदि रुख बिरुवा नहुने भए हामीले कहाँबाट अक्सिजन पाउँथ्यौँ होइन? यदि पानी नहुने भए हामी कताबाट हामीले तिर्खा मेट्थ्यौँ? हाम्रो सृष्टि नै सम्भव छैन। तर परमेश्वरले यावत थोकहरू सृष्टि गर्दाखेरि नै अद्भुत रीतिले सृष्टि गर्नुभएको छ। यी सबै थोक त अद्भुत छन् भने झन् आत्मामा नयाँ भएर जन्मिने मानिसहरू झन् कति अद्भुत छ है, जो चाहिँ पृथ्वीमा त होइन झन् स्वर्गबाट नै जन्मिएको हुन्छ। यसकारण प्रिय हो, तपाईँ र म चाहिँ हृदयबाट जन्मिएका मानिसहरू हौँ। हृदय परिवर्तन, परमेश्वरले हृदय परिवर्तन गर्नुभएको मानिसहरू हौँ। यो बिना चाहिँ परमेश्वरलाई विश्वास गर्न पनि गाह्रो छ। परमेश्वरलाई जब विश्वास नै गर्दैन भने मानिसले परमेश्वरको डर के मान्छ र, होइन? परमेश्वरको बाटोमा के ऊ हिँड्छ र? के उसले परमेश्वरको सेवा गर्छ र? के उसले परमेश्वरलाई प्रेम गर्न सक्छ र? के परमेश्वरको विधि र परमेश्वरको आज्ञाहरू उसले मान्न सक्छ र? सक्दैन। त्यस कारणले नै परमेश्वरले यी मागहरूको लगत्तै चाहिँ, पाँचवटा यी मागहरूको लगत्तै चाहिँ परमेश्वरले हृदयको खतनाको आवश्यकतालाई देखाउनु भएको छ। त्यस कारणले प्रिय हो, तपाईँ र म चाहिँ हृदयका खतना भएका मानिसहरू हौँ। हृदयलाई म सघाउँछु अब है। हिब्रू भाषामा चाहिँ ल्याब भन्दो रहेछ, LEB, अनि ग्रिक भाषामा चाहिँ KARDIA, cardio भन्दो रहेछ है। यो चाहिँ हजुरहरूको रेफरेन्सको लागि म बताउन चाहन्छु। अनि पास्टर सिबिलीले अस्ति जुममा पनि एकदमै असल कुराहरू हृदयको विषयमा बताउनु भएको थियो। उहाँले चाहिँ प्रेरितको पुस्तक 13:22 देखाउनु भएको थियो। प्रेरितको पुस्तक हृदयको सम्बन्धमा त्यहाँ देखाउनुहोस् त, हृदय अनुसारको मानिस। त्यहाँनिर दुईटा राजाहरू छन् होइन, एउटा चाहिँ परमेश्वरको हृदय अनुसारको राजा होइन, पहिलो राजा होइन, जसले चाहिँ परमेश्वरको इच्छालाई भन्दा उसले चाहिँ आफ्नो इच्छाहरूलाई प्राथमिकता दिएको छ भने, अनि एउटा चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस जो चाहिँ दाउद राजा थिए, जो चाहिँ भेडा गोठालालाई परमेश्वरले चाहिँ दोस्रो राजाको रूपमा इजरायल राष्ट्रलाई दिनुभएको हामी पाउँछौँ है। हेर्नुहोस् त प्रेरित 13:22 पद। अनि तिनीहरूलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो। उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो। हेर्नुहोस् त, परमेश्वरको हृदय अनुसारको मानिसको गवाही चाहिँ परमेश्वर आफैले दिनुहुन्छ। कस्तो राम्रो कुरा है, परमेश्वर आफैले गवाही दिनुहुन्छ है। मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेट्टाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पुरा गर्नेछन्। आमेन। पास्टर सिबिलेले तीनवटा कुरा पनि बताउनु भएको थियो। हृदय चाहिँ, नयाँ हृदय चाहिँ सोचको केन्द्र हो, जहाँबाट हामी उत्प्रेरणा हामीलाई मिल्छ। अनि दोस्रो चाहिँ नयाँ हृदयले चाहिँ परमेश्वरको वचनमा जिउन परिचालित गर्दछ है। यो नयाँ हृदयले मात्रै परमेश्वरको वचनमा जिउने सामर्थ्य तपाईँ र मलाई दिन्छ। अनि तेस्रो चाहिँ नयाँ हृदय सञ्चारको केन्द्र हो, अर्थात् नयाँ हृदयले मात्रै परमेश्वरसँग वास्तविक प्रार्थना गर्न सक्छ।
परमेश्वरसँग सञ्चार गर्नको निम्ति नयाँ हृदयको पनि आवश्यकता उहाँले देखाउनु भएको थियो। हुन्छ, हजुरहरू नयाँ हृदय भएको मानिसहरू हुनुहुन्छ अनि अझै पनि पुरानो हृदयको विषयमा पनि हजुरहरू अझै जान्न चाहनुहुन्छ भने हिब्रू 3 र 4 अध्यायलाई हजुरहरूले घर गएर अध्ययन गर्न सक्नुहुन्छ कि पुरानो हृदयको त्यहाँ तिनवटा परिचय छ, दुष्ट हृदय भनेर होइन, अनि हठी हृदय भनेर, अनि खराब हृदय भनेर है। हजुरहरूले हिब्रू 3 को 3 र 4 अध्यायलाई चाहिँ गएर चाहिँ अध्ययन गर्नु सक्नुहुन्छ। हुन्छ, हामी डायल चर्चको भवनको निम्ति स्वेच्छा भेटी उठाउनेछौँ। मलाई एउटा प्लास्टिक ल्याइदिनुहोस् त है। हाम्रो यो मण्डलीको भेटीलाई चाहिँ राख्नेछौँ प्लास्टिकमा। अनि हामी चाहिँ डायल चर्चको निम्ति मण्डली भवन निर्माणको निम्ति हामी सकेको है स्वेच्छाले है, यति उति भन्ने कुराहरू छैन। कतिजनाले ल्याउनु बिर्सिनु पनि सक्नुहुन्छ, हजुरहरूले कुनै गाह्रो मान्नु आवश्यक छैन, किनभने 5 रोटी र 2 माछाले 5000लाई खुवाउनु हुने परमेश्वरले चाहिँ हृदयको भेटीलाई पनि स्वीकार गर्नुहुन्छ है। एउटा गीत गाउँ न हामी है, एउटा गीत गाउँ त ल, एउटा भेटीको गीत गाउनुहोस् न एकजनाले गाउँदा नि हुन्छ गिटारमा।
जस्ता रङबिरङ्गी तिम्रा प्यारा प्यारा सपनाहरू मुक्तिदाता येशू जब प्रतिज्ञा गर्नुहोस्, आशिषको जीवन पाए। तिम्रै जस्ता रङबिरङ्गी सम्झिएर जीवन उनको हो, मूल्यहीन छैन दाम परेको हो। सम्झिएर जीवन उनको हो, मूल्यहीन छैन दाम परेको हो। सिधैमा पाए मुक्ति हो, म सम्झेपछि बदली तिम्रो जिन्दगीका सपनाहरूको मुक्तिदाता येशू प्रतिज्ञा गर्नुहोस्, आशिषको जीवन पाए।
हाम्रो गोकर्ण दाजुलाई अगाडि आएर यो भेटीद्वारा डायल चर्चको भवन निर्माण हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। गोकर्ण दाजु देखे जस्तो लाग्थ्यो, ए होइन? ल हुन्छ, विनोद भाइ अगाडि आउनुहोस् न त। यो भेटीको लिए प्रार्थना कीजिए प्लिज।
सबैलाई जय मसीह की।
जय मसीह।
आँख बंद करके प्रार्थना करेंगे भेटी के लिए। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु यीशु मसीह इस टाइम के लिए और सब कुरा के लागि।
ये भेटी उठाया, ये आपके किसी नेक काम में लगाए, जो भवन बन रहा है उसमें आप आशीष देना, बड़ी से बड़ी आए और इसको धन्यवाद दे के आपको ग्रहण करते हैं, आपके हाथ में छोड़ते हैं। आप कैसे करेंगे वो आपके हाथ में। ये सारी प्रार्थना प्यारे प्रभु यीशु मसीह के नाम से।
आमेन। हामी अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँछौँ। आजको वचन अनुसार तपाईँ परमेश्वरले हामीलाई नयाँ हृदय दिनुभएको छ। हामी यो पनि जान्दछौँ कि हामी यो संसारमा छौँ र कतिपटक हामी आफ्नो इच्छामा जिउँदछौँ, तर हामीसँग नयाँ हृदय भएको कारण हामी फेरि पनि तपाईँतर्फ फर्कन सक्छौँ प्रभु। तपाईँको बाटोमा हामी हिँड्न सक्छौँ, तपाईँको भय गर्न सक्छौँ, तपाईँलाई प्रेम गर्न सक्छौँ, तपाईँको विधिहरू, तपाईँको आज्ञाहरू पालन गर्न सक्छौँ। हामी आफै सक्दैनौँ, तर तपाईँले दिनुभएको नयाँ हृदय अनुसार हामी यी सम्पूर्ण कुराहरू सक्छौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले हामीलाई नयाँ हृदय दिनुभएको छ। र साथसाथमा हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका बिरामी दिदीबहिनीहरूको निम्ति, कमला सिस्टरको लागि हामी प्रार्थना गर्छौँ। उहाँको उपचारमा तपाईँ परमेश्वर रहनुहोस्। डाक्टर र नर्सहरूसँग औषधिहरूलाई प्रभु तपाईँले ठिक औषधिहरू पत्ता लाग्न पनि डाक्टरहरूलाई सहायता दिनुहोस्। तपाईँले आफ्नो छोरीलाई पूर्ण चङ्गाइ दिनुहोस् भनेर प्रार्थना गर्छु। हाम्रो अरू दिदीबहिनीहरू पनि आज कतिजनाले प्रार्थना पठाउनु भएको छ। धर्मा आन्टी, अनि हाम्रो कुबिन्डेको बहिनी सिस्टर, अनि हाम्रो भाइश्री आमा, मेरो आमा पनि बिरामी हुनुहुन्छ, मिरा आमा पनि, अनि लगायत धेरै आमा दिदीबहिनीहरू, कतिजना हाम्रो दाजुभाइहरू पनि आफ्नो शरीरमा सङ्घर्ष गर्दै हुनुहुन्छ होला। हे पिता, हामी तपाईँलाई प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले निको पार्नुहोस् भनेर। प्रभु, हामी हाम्रो देश विदेशमा भएका हाम्रा आत्मिक जनहरूको निम्ति, नयाँ हृदय पाएका ती मानिसहरूको निम्ति, नयाँ जन्म पाएका तपाईँका छोराछोरीहरूको निम्ति पनि प्रार्थना गर्छौँ प्रभु। तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। उहाँहरूको त्यो विदेश बसाइमा, कामहरूमा सुरक्षा र उन्नति दिनुहोस् भनेर प्रार्थना बिन्ती गर्छौँ प्रभु। साथसाथमा संसारमा हराइरहेका आत्माहरू जसले प्रभुलाई चिनेको छैन आजको दिनसम्म, अनि नयाँ विश्वास नगरेको कारण नयाँ हृदय पाएका छैनन्, नयाँ जीवन पाएका छैनन् भने प्रभु हामी प्रार्थना गर्छौँ उनीहरूको हृदयमा पनि विश्वास उत्पादन हुन सकेको होस्, तपाईँ परमेश्वरलाई मुक्तिदाता भनेर चिन्न सकेको होस्। संसारका सृष्टि भएका कुराहरू होइन, तर सृष्टि गर्नुहुने परमेश्वरलाई उनीहरूले चिनेर मुक्ति पाउन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँलाई प्रेम गर्न सकेको होस्, तपाईँलाई विश्वासको द्वारा तपाईँलाई विश्वास गरेर जसरी अब्राहम धर्मी ठहरिए प्रभु, अनि आज प्रभु संसारमा मरिरहेकाहरूले पनि विश्वास गरेर जीवन पाउन सकेको होस्, धर्मी ठहरिन सकेको होस् भनेर म प्रार्थना अनि बिन्ती गर्छु। हाम्रो बाँकी सम्पूर्ण सेवाहरूलाई तपाईँको हातमा हामी राख्दै अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सहभागिता र अभिषेक सङ्गति हामीसँग पोखरा ग्रेटर ग्रेस मण्डली र विश्व मण्डलीसँग सदा सर्वदा अनन्तसम्म भइ नै रहोस् भन्दै माग्छु येशू प्रभुको प्यारो अनि शक्तिशाली पवित्र नाउँमा, आमेन। जय मसीह सबैलाई।